र आज यस कार्यक्रमको गरिमामय कार्यक्रम नै भन्नुहोस् मैले। यस कार्यक्रममा सहभागी विभिन्न समस्याको चाहिँ बावजुद पनि यहाँ पाल्नुभएका मेरा श्रद्धेय गुरु एवं सबैका गुरुका गुरु सम्मान आदरणीय मेरा पूजनीय गुरु जो प्रमुख अतिथिको रूपमा यहाँ आसन ग्रहण गरिराख्नु भएको छ उहाँ, र त्यसपछि आज चर्चा परिचर्चाका मुख्य भनौँ सान्दर्भिक व्यक्ति देशभक्त सिंह मेरा छोरा, र आज यस कार्यक्रममा चर्चा परिचर्चामा भाग लिएर यस कृतिको चर्चा परिचर्चा गर्नु पाल्नुभएका मेरो उहाँ पनि गुरु हुनुहुन्छ। मलाई नपढाए पनि म पढ्ने विद्यालयमा उहाँ गुरु भएर आउनुभएको थियो र धेरै समय त उहाँ बस्नु भएन, तैपनि मैले उहाँ सम्मानपूर्वक हेर्नुपर्छ, चाहिँ गुरुको रूपमा हेर्नुपर्छ। म जब 8, 9, 6, 7 कक्षामा पढ्थेँ त्यस अवस्थामा उहाँ भद्रकाली स्कुलमा जागिरको सिलसिलामा त्यहाँ आउनुभएको थियो र कति समय अध्यापन गरेर जानुभयो त्यो त मलाई जानकारी भएन। त्यस कारण तैपनि त्यो मलाई अध्यापन नगराए पनि मैले त्यस बेलाका आदरणीय गुरुको रूपमा मैले सम्मान गर्नुपर्छ विश्वभूषण ज्यू। र अनि यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पत्रकार बन्धु विजय नेपाल, कार्यक्रममा सरिक हुन आउनुभएका हाम्रो चाहिँ दीपक बाबु र मेरा छोरीहरू र चाहिँ हाम्रो बाबु, छोरीहरूको चाहिँ श्रीमान बाबु जो उपस्थित हुनुभएको छ यहाँ यस कार्यक्रममा सरिक हुनुभएको छ, उहाँहरू सबैलाई म चाहिँ सम्झन चाहन्छु र तपाईँहरूको उपस्थितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरेर आज म 79 वर्ष लागेँ, 79 वर्ष लागेको अवसर हो चाहिँ उसको मेरो जन्मदिन श्रीपञ्चमी हो र आज श्रीपञ्चमीको वर्षपल्ट आज हामीले त्यसैको स्मरण, त्यसैको सम्झनामा, त्यसैको सन्दर्भमा पनि अब चर्चा परिचर्चा कार्यक्रममा चाहिँ सँगै अनि आजको यस किसिमको कार्यक्रममा कार्यक्रम गर्न लागिराखिएको अवस्था छ। र म यो आजको जुन कार्यक्रम छ मेरो तपाईँहरूले कार्यक्रममा तपाईँहरूले आफ्नो ठाउँबाट मलाई दीर्घायुको र सुस्वास्थ्यको चाहिँ शुभकामना सहित यस कार्यक्रमलाई सम्पन्न गर्न गइरहनु भएको छ, लागिरहनु भएको छ। र त्यसैको त्यही अर्थमा त्यसैको लागि आज उपस्थित हुनुभएको छ। त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मेरो अब जन्मोत्सव जुन 24 गते, यो गएको माघको 24 गते त्यो मिति परेको थियो र तिथि चाहिँ श्रीपञ्चमी थियो र मितिमा मैले आफ्ना जुन साथीहरू हुनुहुन्थ्यो, मेरा समकालीन साथीहरू विभिन्न ठाउँमा छरिएर रहनुभएको थियो, उहाँहरूलाई सबैलाई इन्भाइट गरेको थिएँ र 40 जना व्यक्तिहरू हुनुहुँदो रहेछ। र 40 जना मध्येमा त्यो अरू सबैलाई होइन, जसले मेरो जीवनमा सानोतिनो सहयोग गर्यो र त्यो सहयोगलाई मैले कहिले भुल्न मिल्दैन थियो। त्यस्ता किसिमका सहयोग गर्ने र आत्मीयताको हिसाबले नजिक भएका त्यस्ता प्रिय मित्रहरू, त्यस्ता साथीहरूलाई मैले सम्झेको थिएँ, सम्झन खोजेको थिएँ र 40 जना हुनुहुँदो रहेछ। 40 जनामा 20 जना चाहिँ 15 जना जति परलोक भइसक्नु भएको रहेछ र 10 जना आउनु भएन र अरू बाँकी जति आउनुभएको थियो टाढा टाढाबाट आउनुभएको थियो। र त्यहाँ हामी अब त्यसको सन्दर्भमा हाम्रो डाक्टर एमआरले पनि बताइसक्नुभयो र हामी एकछिन अब त्यो कार्यक्रम सम्पन्न गर्ने सिलसिलामा अब केही गफहरू पनि भए र बितेका कुराहरूको याद गर्ने किसिमको कामहरू पनि भयो र त्यसरी त्यो कार्यक्रम मैले सम्पन्न गरेको थिएँ। 24 गतेको दिन, जुन दिन त्यो तिथि होइन मिति परेको थियो, त्यसरी मानेको थिएँ। र आज फेरि अब छोराको पनि देशभक्त अलौकिक कवि हाम्रो देशभक्त सिंहको पनि अब चर्चा परिचर्चा कार्यक्रमको आयोजना यस सँगसँगै गरिने चाहिँ कार्यक्रम रहेछ। अब त्यो तयारी रहेछ। त्यो अनुसारको चाहिँ कार्यक्रमको सिलसिलामा चर्चा परिचर्चा गर्ने कामहरू पनि यहाँ सम्पन्न भयो र त्यसको लागि हाम्रो विश्व गौचनलाई म चाहिँ धेरै धेरै मेरा गुरु विश्व गौचनलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र त्यो सम्झेकोमा, त्यो चाहिँ मलाई पनि शुभकामना दिनुभएकोमा, त्यस अर्थमा त्यसैको कारणबाट पनि म अझ फेरि पनि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अब यो चाहिँ मेरो सन्दर्भको कुराहरू भयो। मेरो सन्दर्भको कुरा आफ्नो बारेमा अब भन्नुपर्ने कुराहरू आफैले केही कुराहरू हुँदैन, त्यसमा धेरै डिटेल रूपमा विस्तृत रूपमा हाम्रो प्रोफेसर डाक्टर एमआरले बताइसक्नु भएको छ। र मेरा अब धेरै अब जीवन कथाहरू, जीवन सङ्ग्रहहरूमा धेरै संलग्न भएर धेरै दुःखहरू भोगेर पनि, धेरै साधनाहरू गरेर पनि अब ती कृतिहरू चाहिँ प्रकाशन गर्ने कुरामा प्रमुख भूमिका हाम्रो डाक्टर एमआरको रह्यो। त्यस कारण त्यसको मेरो लाइफको बारेमा, मेरो जिन्दगीको बारेमा उहाँलाई पूर्ण रूपमा जानकारी छ र त्यस अर्थमा पनि उहाँले मेरो बारेमा चाहिँ यहाँ बताउन सकेको चाहिँ र अलिक सहज भएको जस्तो मलाई लागेको छ। र फेरि त्यो आफ्नो जन्मोत्सव भएको हुँदाखेरि अब मेरो जन्मोत्सवमा तपाईँले शुभेच्छा व्यक्त गर्नेहरूलाई मैले धन्यवाद ज्ञापन गर्ने कुरा त्यो रह्यो र त्यसभन्दा अलावा आफ्नो बारेमा बताउनु पर्ने कुराहरू केही पनि रहेन र म त्यो बताउनु पनि अगाडि बढ्न पनि चाहदिनँ। र अब रह्यो दोस्रो चाहिँ त्यो लोकार्पण कार्यक्रम किताबको यो जुन अघि भर्खरै प्रकाशन भएको छ हाम्रो अलौकिक कवि देशभक्त सिंह पूर्णबाट चाहिँ लेखिएका यो आहाका जुन कृति छ त्यो कृति चाहिँ लोकार्पण भएको छ र लोकार्पण भएर पनि केही समय लगभग एक हप्ता जति बितेको छ र चाहिँ त्यो यसको चर्चा परिचर्चाको कार्यक्रम हुन सकेको थिएन विभिन्न समस्याको कारणबाट, व्यस्तताहरू अन्य व्यस्तताको कारणले गर्दाखेरि। र आज त्यसलाई पनि अब सँगसँगै जाने किसिमको कामहरू भयो र त्यसको पनि आयोजना गर्नुभएको रहेछ हाम्रो चाहिँ अब यो संस्थाका मुख्य आयोजक के अरे डाक्टर एम बाबुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको सन्दर्भमा अब कुरा गर्नुपर्दा हाम्रो अलौकिक कवि देशभक्त सिंहको सन्दर्भमा कुरा गर्नुपर्दा अब म त बुवा भएँ र बुवाले भनेको कुराहरू पछि कतिपय कुराहरू अलिकति बढाइ चढाइ पनि हुन सक्लान्। त्यो म वास्तवमा त्यो बढाइ चढाइ गरेर बोल्ने व्यक्ति पनि होइन। यथार्थ कुराहरू चाहिँ लाई जहिले पनि लिने र ग्रहण गर्ने र अनि त्यसलाई चाहिँ आफ्नो अभिव्यक्त गर्ने किसिमको स्वभाव मेरो छ र।
मैले त्यही भनेको हुनाले जस्ताको तस्तै भनेर चाहिँ मैले मेरो जीवन कथा लेख्दाखेरि मेरो जीवनमा अब उहाँका बारेमा मैले विस्तृत रूपमा जस्ताको तस्तै जे भएका छन्, मेरो जीवनमा घटनाहरू भएका छन्, ती घटनाहरू यथार्थ चाहिँ एउटा भनौँ चाहिँ त्यो प्रकाशन भएका छन् जीवन कथा भन्ने चाहिँ मेरो जीवन पुस्तकमा। र ती चाहिँ त्यसमा जम्मै ती कुराहरू चाहिँ उल्लेख छन्। र अनि त्यसो हुनाले मैले त अलिकति बढाइ चढाएर भन्ने कुराहरू त रहँदैन, तर जहाँसम्म मलाई के लाग्छ भने यो कृति साहित्यिक कृतिहरू, मुख्यतः साहित्यिक कृतिहरू चाहिँ एकअर्कामा मिल्नु पनि हुँदैन र पनि ती कृतिहरू चाहिँ बाहिर आउनुपर्छ, प्रकाशित हुनुपर्छ र त्यो यथार्थमा ती साहित्यिक कृतिको रूपमा लिइन्छ भन्ने कुराहरू रहन्छ। र त्यसो भएको हुनाले अब जे जति उनले किताबहरू चाहिँ भनौँ कृतिहरू प्रकाशन गरे, लगभग 24वटा जति 24वटाभन्दा बढी चाहिँ विभिन्न विधामा भनौँ नेपालमा प्रचलित विधाहरू जो जापानबाट आएका छन्, अनि अहिले नयाँ केही विधाहरू आएका छन्, त्यसपछि आएर कोरियाबाट आएका छन् र पश्चिम मुलुकको पनि यता कता चाहिँ आएका छन्, तर ती विधाहरूमा त छैनन् र तिनको पनि त्यत्तिकै प्रभाव चाहिँ यहाँ पर्न गइरहेको अवस्था, त्यस्तो अवस्था छ जो पश्चिम मुलुकहरू। र चाहिँ यस्तो किसिमको अवस्थामा हाम्रो साहित्यिक एउटा नयाँ रूप लिइराखेको अवस्था छ। र साहित्यिक कृतिहरू प्रकाशन गर्ने कुरो मैले अगाडि भने एकअर्कासित त्यो मेल खाँदैन, एकअर्कासित कुराहरू त्यो चाहिँ मिल्दैन। र त्यस्तो किसिमको चाहिँ जुन विचार हुन्छ त्यो विचारलाई चाहिँ त्यहाँ व्यक्त गरिन्छ र त्यहाँ भावना हुन्छन्, त्यहाँ विचारहरू हुन्छन्, त्यहाँ आएर चाहिँ के हुन्छ भने अब कन्टेन्टहरूमा एउटा केन्द्रीकृत आफ्नो भाव विचारहरूलाई चाहिँ केन्द्रीकृत गरिएको हुन्छ र त्यसलाई यथार्थ रूपमा प्रष्ट रूपमा चाहिँ त्यसलाई राखिएको हुन्छ, व्यवस्था गरिएको हुन्छ, जो असाध्यै मिठास हुन्छ र असाध्यै चाहिँ त्यो यथार्थ पनि हुन्छ। र त्यस हुनाले ती कृतिहरू साहित्यिक कृतिहरू प्रकाशन गर्न काम चाहिँ जटिल कुरा हो। तर जहाँसम्म मलाई अब यो उनीले मैले मेरो जानकारीमा आएअनुसार 8वटा कृतिहरू त अब बजारमा आइसकेका छन् र ती विभिन्न किसिमका चाहिँ विधामा लेखिएका कृतिहरू छन्। त्यो विडम्बनापूर्ण नै छ, किनभने एउटै किसिमको एउटा विधामा लेख्दाखेरि र बानी भएकाहरूलाई पनि त्यो एउटा पछि अर्को, अर्को पछि अर्को चाहिँ कृतिहरू प्रकाशन गर्न मुस्किल पर्छ, गाह्रो पर्छ। तर विभिन्न किसिमको विधामा अब त्यो कृतिहरूलाई लेख्नु, तयारी गर्नु भन्ने कुरो त्यो चाहिँ चानचुने कुराहरू होइन र मैले यसलाई चाहिँ ठुलै उपलब्धिको रूपमा मैले लिन्छु। किनभने मैले 6-7वटा 6वटा जति विधाहरू जस्तो भनौँ त्यो प्रचलित विधाहरू नेपालमा जुन छ, इतिहास छ, चाहिँ कथा छ, त्यसपछि उपन्यास छ, अनि त्यसपछि आएर चाहिँ कविताहरू छन्, कविताहरू पनि गद्य कविता, पद्य कविताहरू विभिन्न किसिमकाहरू छन्। तर 6-7वटा कृतिहरू चाहिँ मैले पनि प्रकाशन गरेको छु, तर तिनीहरू छुट्टा छुट्टै चाहिँ विधामा प्रकाशन गरेको छु। तर एउटै किसिमको देख्दा झन् झट्टै हेर्दा एउटै किसिमको चाहिँ विधा जस्तो देखिने, तर फरक किसिमको त्यो चाहिँ भएको त्यस्तो किसिमको चाहिँ विधामा अब कविताहरू लेख्ने भन्ने कुरो जटिल कुरा हो। र 8वटा कृतिहरू जुन उनले प्रकाशन गरेका छन् र 8वटा सबै नयाँ नयाँ किसिमका छन्, फरक फरक खालका छन्, जो नेपालमा कतिपय साहित्य क्षेत्रमा लागेका मान्छेहरूले नामै नसुनेका विधाहरू चाहिँ त्यसमा ती कृति विधाहरूका कृतिहरू छन् त्यहाँ नामै नसुनेका। अब जो अब प्रचलित जुन जुन विधाहरू छन् त्यो विधाहरू त मैले भने 6-7वटा त मैले पनि लेखेको छु, तर त्यो लेखिएका जुन देशभक्तबाट लेखिएका चाहिँ जुन कृतिहरू छन् ती कृतिहरू चाहिँ मैले नामै नसुनेका, मैले मेरो जानकारीमा चाहिँ आउँदै नआएका र मैले देख्न पनि नदेखेको र त्यसको चाहिँ ती कृतिहरू मैले सुन्ने अवसर पनि नपाएको, पठन गरिएको अथवा पढिएको चाहिँ र चाहिँ नभएको चाहिँ नसुनिएको यस्ता किसिमको चाहिँ जुन कृतिहरू चाहिँ उनले भनौँ अब तयारी गरे र पब्लिक पनि गरे र त्यो चाहिँ ठुलै कुरा मैले मान्दछु। र यस अर्थले यसरी नै अगाडि बढ्ने हो भने र साहित्यिक चाहिँ क्षेत्रमा हुन त उनीको चाहिँ धेरै ठाउँहरूमा उनीको हात चाहिँ चल्दछ। गायन क्षेत्रमा पनि उनी केही वर्ष लागेका हुन्, त्यसपछि साहित्यिक क्षेत्रतिर लागेपछि उनले क्षेत्रलाई अलिकति ओझेलमा पारेका हुन्। त्यसपछि आएर अब उनी अभिनयको क्षेत्रमा पनि उनी छन्। अब केही चाहिँ छायाङ्कनहरू भएका छन्, फिल्मको कुरा अथवा चाहिँ भिडियो फिल्महरू, फिल्म भयो र यस्ता किसिमका उसमा पनि उनले अभिनय गरेका छन् र धेरै क्षेत्र छ उनको फ्राइको ज्यादै भास्ट छ। तर ती सबै ठाउँमा जाँदाखेरि अनि आफू चाहिँ जुन ठाउँमा पुग्न सकिन्छ त्यो ठाउँमा पुग्न नसकिएको हुनसक्छ। त्यस कारण मेरो सल्लाह के छ भने एउटै क्षेत्रलाई पक्रेर अगाडि बढ्नुपर्छ, बढ्दाखेरि त्यसले सफलता प्राप्त गर्न सक्छ। र उनीको चाहना, उनको इच्छा र उनको साधना र अभ्यास र अनुभव त धेरै चाहिँ क्षेत्रमा छ। तथापि त्यो सबैलाई अँगालेर सँगसँगै लान्छु भन्दाखेरि अब कुनै तालमा अथवा नदीमा दुई चारवटा कुवामा अथवा चाहिँ एक ठाउँमा एउटा हात राख्छु, अर्को ठाउँमा अर्को हात राख्छु, एउटामा एउटा खुट्टा राख्छु, एउटा अर्को एउटा खुट्टा राख्छु भनेर त्यसरी डुङ्गा चलायो भने त्यो सफलता प्राप्त गर्न सकेन, त्यस्तै जस्तो हुन्छ। त्यस कारण त्यसमा चाहिँ ख्याल गर्नुपर्छ जस्तो मेरो चाहिँ आफ्नो तर्फबाट म सल्लाह दिन चाहन्छु। र उनीले छिट्टै नै एउटा अलौकिक कविको उपाधि पाएका छन् र पछिल्ला चोटिहरूमा धेरै उपाधिहरू चाहिँ उनले प्राप्त गरेका छन् र धेरै सम्मानहरू प्राप्त गरेका छन्, धेरै पुरस्कारहरू प्राप्त गरेका छन्। अब हामीलाई जानकारी भएको हो र त्यो चाहिँ आहा भन्ने पछिल्लो कृतिमा अहिले जुन आठौँ कृतिहरू छ, आठौँ कृति चतुर्थ कृतिमा चाहिँ पनि उल्लेख गरिएका छन्। उनले के के चाहिँ भनौँ पुरस्कारहरू पाए र के के सम्मानहरू पाए भन्ने कुराहरू त्यसमा पनि उल्लेख गरिएको छ। र त्यो त्यति धेरै पुरस्कारहरू, त्यति धेरै चाहिँ सम्मानहरू पाउने कुरो चाहिँ मेरो विचारमा त्यो त बहुत जटिल कुरा हो, गाह्रो कुरा हो। एउटै सम्मान पाउनको निमित्त मान्छेले जीवनभर सङ्घर्ष गरेर जाँदाखेरि पनि ऊ सफल हुन सकिरहेको अवस्था छैन। त्यो चाहिँ यो भनेको ठुलो उपलब्धि कुरा हो र यसले पछिल्लो दिनहरूमा चाहिँ भविष्य साहित्यिक क्षेत्रमा जाने कुरामा, लाग्ने कुरामा यो उज्जवल छ भन्ने कुरो मलाई चाहिँ उत्साह लाग्दछ। तर उनको चाहिँ साहित्यिक यात्रा जसरी अहिलेसम्म आइरहेको छ त्यसरी हतार नगरिकन बिस्तारै राम्रै किसिमले अगाडि बढ्नु भन्ने किसिमको पनि म चाहिँ शुभेच्छा र चाहिँ टक्राउन दिन चाहन्छु। र यिनै कुराहरू राख्दै मेरो आफ्नो आज जुन तपाईँहरू यस कार्यक्रमलाई अब सफल गर्नको निमित्त विभिन्न समस्याको बावजुद पनि उहाँ आउनुभयो र कार्यक्रमलाई सफल पारिदिनु भयो र मलाई अब भनौँ दीर्घायु र सुस्वास्थ्यको चाहिँ शुभकामना टक्राउनु भयो र त्यसले पनि मलाई चाहिँ तपाईँहरू, किनभने मेरो श्रद्धेय आदरणीय, मेरो चाहिँ आदरणीय मेरा गुरु, सम्मानित गुरु, श्रद्धेय गुरु, मेरो चाहिँ पूजनीय गुरु जर्जन समेतका अब मैले मान्नुपर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र उहाँहरूको उपस्थितिमा आज मैले ब्लेस पाउनु भन्ने कुरो, आशीर्वाद पाउनु भन्ने कुरो त्यो ठुलो कुरा हो, ठुलो कुरा हो। मैले यसलाई साह्रै ज्यादै उपलब्धिको रूपमा लिएको छु। यसर्थ मेरा गुरु र आज यस कार्यक्रममा सरिक हुन आउनुभएका, उपस्थित हुनुभएका सबै मेरा चाहिँ भनौँ शुभेच्छुकहरू र सहभागीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।